संविधानको रक्षा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा भयो र फेरि नयाँ निर्वाचन गर्ने पूर्वाधार तयार भयो र अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। मैले धेरै कार्यक्रममा भन्ने गरेको छु र कमरेडहरूको ध्यान आकर्षित गर्ने गरेको छु। हाम्रो लागि, खास गरी माओवादी केन्द्रको लागि यो परिवर्तनको रक्षा गर्ने कुरा, यो संविधानको रक्षा गर्ने कुरा, समावेशी समानुपातिक तरिकाले संविधानलाई मिचेर देशलाई अँध्यारो सुरुङतिर हाल्ने जमर्को गरेका थिए र त्यसका विरुद्ध हामीले एकचोटि फेरि आन्दोलन गर्नु परेको थियो। हामी स्वयं रहेको पार्टीको नेतृत्व, जसले सरकारको पनि नेतृत्व गर्थ्यो, त्यो प्रवृत्तिसँग सङ्घर्ष गरेर संविधानको रक्षा गर्नुपर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने एउटा बडो विचित्रको परिस्थिति गत साल थियो र एउटा ठुलो आन्दोलनको बलमा र यो देशका सबै तह तबका बुद्धिजीवी, पत्रकार, न्याय क्षेत्रका सबै मूर्धन्य व्यक्तित्वहरू सबैको सक्रियताले अन्तत त्यो विघटन र प्रतिगमनको प्रवृत्ति परास्त भयो, संविधानको रक्षा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा भयो र फेरि नयाँ निर्वाचन गर्ने पूर्वाधार तयार भयो र अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। मैले धेरै कार्यक्रममा भन्ने गरेको छु र कमरेडहरूको ध्यान आकर्षित गर्ने गरेको छु। हाम्रो लागि, खास गरी माओवादी केन्द्रको लागि यो परिवर्तनको रक्षा गर्ने कुरा, यो संविधानको रक्षा गर्ने कुरा, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको रक्षा गर्ने कुरा सबैभन्दा बढी संवेदन अँध्यारो सुरुङतिर हाल्ने जमर्को गरेका थिए र त्यसका विरुद्ध हामीले एकचोटि फेरि आन्दोलन गर्नु परेको थियो। हामी स्वयं रहेको पार्टीको नेतृत्व, जसले सरकारको पनि नेतृत्व गर्थ्यो, त्यो प्रवृत्तिसँग सङ्घर्ष गरेर संविधानको रक्षा गर्नुपर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने एउटा बडो विचित्रको परिस्थिति गत साल थियो र एउटा ठुलो आन्दोलनको बलमा र यो देशका सबै तह तबका बुद्धिजीवी, पत्रकार, न्याय क्षेत्रका सबै मूर्धन्य व्यक्तित्वहरू सबैको सक्रियताले अन्तत त्यो विघटन र प्रतिगमनको प्रवृत्ति परास्त भयो, संविधानको रक्षा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा भयो र फेरि नयाँ निर्वाचन गर्ने पूर्वाधार तयार भयो र अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। मैले धेरै कार्यक्रममा भन्ने गरेको छु र कमरेडहरूको ध्यान आकर्षित गर्ने गरेको छु। हाम्रो लागि, खास गरी माओवादी केन्द्रको लागि यो परिवर्तनको रक्षा गर्ने कुरा, यो संविधानको रक्षा गर्ने कुरा, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको रक्षा गर्ने कुरा सबैभन्दा बढी संवेदनशील पनि छ, महत्त्वपूर्ण पनि छ र सबैभन्दा ठुलो रक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा बढी थियो र त्यसरी नै हामी आन्दोलित भयौँ र सबैतिर हामीले बृहत्तर छलफल अन्तर्क्रिया गर्दै अगाडि बढ्दा आज संविधानको रक्षा मात्रै भएन, अब 2074 पछि दोस्रो पटक यही संविधान अन्तर्गत सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत नै निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। यो हामी सबैको निम्ति खुसीको कुरा हो। त्यसकारण मैले के भन्ने गरेको छु भने, हो, हाम्रो पार्टीले हामीले सोचेको जति परिणाम हाम्रो पार्टीको पक्षमा आएन, किनकि हामीले कम्तीमा पनि यो पटक गठबन्धन ठिक ढङ्गले जाँदा र पार्टीले पनि राम्रोसँग मेहनत गर्दा 170-75सम्म हाम्रो आउँछ र एमालेको पनि 160-70तिर झर्छ र हामी वामपन्थी आन्दोलनको पहिलो पार्टी र देशको दोस्रो पार्टी स्थिति बन्छ भन्ने हामीले आकलन गरेका थियौँ। तर हामी अहिले 122 सिटमा चाहिँ हामी सीमित भएका छौँ।
यो हामीले आकलन गरेको भन्दा केही कम पक्कै पनि हो, तर यो सङ्ख्या अरूको लागि चाहिँ बढी भएको छ। फेरि माओवादीको यति आउला भनेर पनि अरूले सोचेका थिएनन्। मलाई त धेरै दस्तावेजहरू मैले हेरेको छु, ठुल्ठुला अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको मूल्याङ्कनमा हाम्रो 30 सिटभन्दा आउँदैन, 30वटा पालिका देशभरिमा गरेर 30वटा पालिकासम्म माओवादीले ल्याउन सक्छ भनेर गरेका आकलन प्रक्षेपणहरू र भित्रभित्रै त्यही अनुसार गरिएका प्रचारहरू मैले नजिकबाट देखेँ। त्यसरी हेर्दा यो 122 भनेको धेरै हो, कारण बुर्जुवाहरू प्रतिक्रियावादीहरूले अहिले बडो जिउरो टोकेका छन्, यत्रो आयो माओवादीको भन्ने उनीहरूले ठानेका छन्। तर हामी भने योभन्दा धेरै आउनुपर्ने थियो भन्ने हाम्रो आकलन छ। खैर जे भए पनि हाम्रो स्थिति भनेको निर्णायक तेस्रो शक्तिको रूपमा रह्यो। तर मैले के भन्ने गरेको छु भने हाम्रो लागि माओवादी केन्द्रको लागि मुख्य कुरा निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु हो। अहिले कुन पार्टीले कति सिट, 2-4 सिट बढी या घटी ल्याउनु हाम्रो लागि त्यति महत्त्वको छैन, जति यो निर्वाचन सफलतापूर्वक सम्पन्न भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने प्रक्रियामा हामी एउटा अर्को ऐतिहासिक परिघटनामा जान सफल भएका छौँ। यो ठुलो कुरा हो, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामी सबैले हामीले यहाँ कति जित्यौँ भनेर हेर्दा एउटा चित्र देखिएला, तर समग्रमा हामीले नै जितेको हो। मैले हेर्दा र मैले महसुस गर्दा कङ्ग्रेसले जिते पनि, एमाले जिते पनि, अरू जसपा समाजवादी जसले जिते पनि मैले हेर्दा माओवादी केन्द्रले जितेको देख्छु। किनकि माओवादी केन्द्रको एजेन्डाभित्र नै हिजो यो परिवर्तन उल्ट्याउन खोज्ने एमाले नेतृत्व गुट पनि संलग्न भएर यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत नै जति निर्वाचित भएका छन् त्यो जित विघटनकारीहरूको पराजय हो, परिवर्तनका पक्षधरको विजय हो। यसरी हेऱ्यो भने हामीले एउटा चित्र देख्छौँ। हामीले अलि आत्मकेन्द्रित भएर अलि सङ्कीर्ण ढङ्गले हेऱ्यो भने अर्को चित्र देखिन्छ। त्यसकारण म तपाईँ कमरेडहरूलाई पुरा आत्मविश्वासको साथ यो लडाइँ जो हामीले गत साल लड्नु पर्यो त्यो लडाइँकै निरन्तरता थियो यो स्थानीय निर्वाचन पनि। यसलाई सफलतापूर्वक सम्पन्न गर्ने दायित्व सबभन्दा बढी हाम्रो काँधमा थियो। हामी त्यस अर्थमा सफल भएका छौँ र परिणामको दृष्टिकोणले पनि देशको राजनीतिको बागडोरलाई कतापट्टि लैजाने, देशको राजनीतिक धारालाई कसरी अगाडि बढाउने भन्ने जिम्मेवारीको हिसाबले नेपाली जनताले कहीँ न कहीँ चाबी चाहिँ माओवादी केन्द्रलाई नै दिएको छ। माओवादी केन्द्रको हातमा देशको राजनीतिको धारा त्यसको कुन मोडमा लैजाने भन्ने कुरा चाहिँ जनताले हामीलाई नै दिएको छ। अर्को खुसीको कुरा यो पटक के भएको छ भने देशभरिका ती ठाउँहरू जहाँ हिजो महान जनयुद्धका क्रममा सबभन्दा बढी त्याग र बलिदान भएका थिए, हाम्रा हिजोका आधार इलाकाहरू थिए, ती सुदूर पश्चिमदेखि सुदूर पूर्वसम्म, पहाडदेखि तराईसम्म पनि ती ठाउँहरूका जनताले अहिले पनि माओवादीलाई नै विजयी गराउन उनीहरू अगाडि आएको तथ्य प्रष्ट देखिएको छ। तपाईँ कालीकोटदेखि, कर्णालीको कालीकोटदेखि या सुदूर पश्चिमको दार्चुलादेखि तपाईँ ताप्लेजुङसम्म गएर हेर्नुभयो भने रोल्पा, रुकुम, कालीकोट, सल्यान, जाजरकोट हुँदै मध्यमा आउँदा गोर्खा, किनकि गोर्खाले एउटा नयाँ उदाहरण प्रस्तुत गरे यो पटक। त्यहाँ गठबन्धन गर्न निकै कसरत भयो, तर गठबन्धन गर्दा हामीलाई माओवादीलाई अलि बढी नै अवमूल्यन गर्ने, अलि धेरै नै अपमानित पनि गर्ने जस्तो देखेपछि मैले त्यहाँका जिम्मेवार कमरेडहरूलाई भने, तपाईँहरू दह्रोसँग आत्मविश्वासको साथ एक्लै चुनाव लड्न जानुभयो भने बढी जितिन्छ, गठबन्धनबाट जितिने भएन भनेपछि त्यहाँको साथीहरूले पनि त्यसलाई आत्मसात गर्नुभयो र अन्तत चाहिँ पहिला जति क्षति भयो।